बाल गायक सचिन परियार फेरि अस्पतालमा भर्ना भएका छन्।
सचिन परियार अस्पतालमा भर्ना भएका छन्। उनलाई अहिले एनआइसियुमा राखेर उपचार गरिँदैछ।
उनलाई अहिले एनआइसियुमा राखेर उपचार गरिँदैछ।
उनको स्वास्थ्यको बारेमा एक अन्तर्वार्तामा सचिनका बुवाले जानकारी दिएका हुन्।
उनको स्वास्थ्यको बारेमा एक अन्तर्वार्तामा सचिनका बुवाले जानकारी दिएका हुन्।
छोरा गुमाउन पर्छ कि भन्ने चिन्ताले उनी रोएका पनि छन्। छोरा गुमाउन पर्छ कि भन्ने चिन्ताले उनी रोएका पनि छन्।
त्योभन्दा अघि पनि सबैले सहयोग गरेर बचाउनु भएको अब पनि आशा छ।
मैले सहयोग नदिँदा सबैले फेरि माग्न आयो भनेर गाली गर्नुहुन्छ।
योभन्दा अघि पनि सबैले सहयोग गरेर बचाउनु भएको अब पनि आशा छ।
त्यसैले यो पटक मैले माग्दिनँ। मैले सहयोग नदिँदा सबैले फेरि माग्न आयो भनेर गाली गर्नुहुन्छ।
अब सचिनलाई माया गर्नेहरूले कसैले सहयोग गर्नुभयो भने सचिनलाई बचाउन सकेला भन्ने आशा लागेको उनले बताएका छन्।
त्यसैले यो पटक मैले माग्दिनँ। यति बेला सचिन परियार काठमाडौँको चक्रपथ स्थित रहेको त्रिवी शिक्षण अस्पतालमा उपचार गराइरहेका छन्।
अब सचिनलाई माया गर्नेहरूले कसैले सहयोग गर्नुभयो भने सचिनलाई बचाउन सकेला भन्ने आशा लागेको उनले बताएका छन्।
केही हप्ता अघि मात्रै स्वास्थ्यमा समस्या आएपछि उनी ग्रिन सिटी हस्पिटलमा भर्ना भएका थिए र उनको स्वास्थ्यमा क्रमिक सुधार भएपछि उनी हस्पिटलबाट डिस्चार्ज भएका थिए।
यति बेला सचिन परियार काठमाडौँको चक्रपथ स्थित रहेको त्रिवी शिक्षण अस्पतालमा उपचार गराइरहेका छन्।
अहिले फेरि सचिन परियार पुरानै अवस्थामा फर्किएको उनका बुबा तेजेन्द्र परियारले जानकारी दिएका छन्।
केही हप्ता अघि मात्रै स्वास्थ्यमा समस्या आएपछि।
छैन भन्ने भने अब भइसक्यो 60-70 हजार रुपियाँ भइसक्यो होइन, 3 दिन भयो। अब आज जस्तो अझै पनि पैसा अब चाहियो। अब तपाईँ अघि नै सुन्नुभएको थियो है, अब त्यहीँ जाँदा ल डिपोजिट गर्नु है भन्दै हुनुहुन्थ्यो। अब मैले के भनौँ, अब पैसा छैन, अब नभएपछि मैले त ऋण काट्नेमा छु, ऋण हालिदिनु साथीहरूभन्दा कसैले है भोलि हालिदिन्छौँ पर्सि गरौँला, नआत्तिनु, अब चलाउँदै गर्नु अहिलेलाई भन्ने पनि छन् होइन। कोही अब तपाईँलाई सहयोग गरौँला नि, सचिनलाई सहयोग उठाउनुपर्छ भने हामी लागि पर्छौँ भन्ने हुनुहुन्छ। सबै मिलेर चाहिँ सहयोग सपोर्ट गरिदिनु होला। मलाई चाहिँ ऋण दिन्छु भन्नुभयो भने ऋण थाप्न म तयार छु, मैले चाहिँ ऋण काम गरेर तिर्छु। म सहयोग लिनुहोस् भनेर मैले त्यसरी भन्ने होइन कि म चाहिँ गर्न त सक्छु नि त, काम गर्ने मान्छे हो, काम गरेरै खुवाएको छु, पालेको छु छोरछोरी सधैँभरि। मलाई त्यो 9 लाखले मलाई खाना पुग्ने त होइन, सचिनकै पैसा सचिनलाई त लगानी गर्दा भइहाल्छ। वर्षको एकचोटि आइसीमा राख्न परेपछि पैसा केले पुग्छ, अनि खाने केले, भाडा तिर्ने केले, बस्ने केले, म एक्लै काम गर्छु, रातभरि गएर अर्काको दोरीमा काम गर्नुपर्छ, आफै लगानी गरेर अरूलाई चाहिँ ऋण काटेर गरेको पनि त्यहीँ डुबानमा परेर म त्यहीँ पीडित छु।
आज सचिन यो अवस्थामा हुँदै गर्दाखेरि अब तपाईँहरूकै केही कारणले गर्दाखेरि पनि हो होइन, अलिकति ख्याल हेरचाह नगरेकै कारणले गर्दाखेरि फेरि पनि एनआइसियु जस्तो डेन्जर जोनमा आज सचिन हुनुहुन्छ। मनमा डर कतिको हुँदो रहेछ दाइ? आज नढाँटी भन्नुहोस्, तपाईँको आँखामा पनि हामी त्यो भाव देखिरहेका छौँ, कतै छोरालाई गुमाउनु पर्ला कि अथवा गुम्छ कि छोरा भन्ने कुराको त्यो एक किसिमको डर हुन्छ नि मनमा, त्यो कतिको हुँदो रहेछ, कतिको ढुकढुक भइरहेछ तपाईँलाई?
त्यो त धेरै हुन्छ, नहुने कुरो होइन। म पोहोर साल पनि त्यस्तै गरेर बस्या हो म होइन। अब त्यो नर्मल मलाई बानी लगाइसक्न लाग्यो, डर त हुन्छ, आफ्नो छोरा हो नि, यत्रो बढाएर हुर्काएर यत्नासम्म ल्याइयो, त्यो छोरालाई चाहिँ केही भयो भने एकदम गाह्रो हुन्छ, धेरै गाह्रो हुन्छ। अब त्यसलाई चाहिँ मैले अब धेरै टेन्सन लिएँ भने पनि छोरो एक्लै होइन, अर्काको घरमा बस्ने, भाडा तिर्नुपर्छ, भाइ बहिनी छन् होइन। अब हिजो बिहान होइन सबै सचिन चल्दाखेरि मिडियाकर्मीहरू नि टन्नै हुनुहुन्थ्यो, सबै सामाजिक अभियन्ताहरू नि आउने गर्नुहुन्थ्यो। म आज 4 दिन भइसक्यो, मैले कतै पनि खबर नगरिकन हस्पिटल दौडाइराख्दा बहिनी यस्तो भयो भनेर मैले तपाईँहरूलाई भनिदिएँ। तपाईँहरूले आफ्नो व्यस्तताले गर्दा भ्याइन दाइ भने भ्याइन भन्नुहुन्छ, व्यस्त हुन्छ, अब मेरै काममा मात्रै हिँड मात्रै भनेर मैले भन्ने कुरो भएन। अब छोराको एउटा छोराले अब छोरो त छ, त्यो छोरो भए जस्तो मलाई अरू छोरो भएर हुँदैन, पछि जन्मेको भन्ने हुँदैन, फर्स्ट ह्यान्ड हुन्छ क्या त्यो, लास्ट ह्यान्ड फर्स्ट छोरो हो। मलाई त्यो छोराले यहाँसम्म ल्याएको, भोलि बिहान केही हुन्छ भने त ठुलो डर।
आज एनआइसियुमा हुनुहुन्छ उहाँ, जीवन र मृत्युसँग खेलिराख्नु भएको छ, साह्रै दुःख लाग्यो हामीलाई पनि। त्यहाँभित्रका ती दृश्यहरू हामीले दर्शकहरूलाई देखाउन सक्ने अवस्था त छैन होइन।